नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले चन्द्रकान्ताको अन्तिम भाग लिएर आएको छु। आशा छ आजका कथाहरू, आशा छ आजको भाग तपाईलाई मनपर्नेछ। चन्द्रकान्ता बाँकी भाग। वनमा घुमिरहेका राजकुमार वीरेन्द्र सिंहले एक युवतीलाई देख्छन् जसको हातमा किताब छ र उनी अन्य युवतीको अगाडि हिँडिरहेकी छिन्। यो युवतीलाई सुरुमा वनकन्या नाम दिइन्छ किनकि उनको नाम र ठेगाना थाहा हुँदैन। उनीहरूले वनकन्यालाई देख्छन् जसले किताबबाट तस्बिर लिन्छन् र आँसु झार्छिन्। वीरेन्द्र सिंहले देख्छन् कि तस्बिर उनैको हो र किताब तिलस्मीबाट चोरी भएको किताब हो। उनीहरू वनकन्याको पछि लाग्छन् तर उनी गायब हुन्छन्। वीरेन्द्र सिंहका गुप्तचरहरू तेज सिंह, देवी सिंह र ज्योतिषी जगन्नाथले किताब खोज्न थाल्छन्। उनीहरूले वनकन्यालाई खोज्ने प्रयास गर्छन् तर सफल हुँदैनन्। वीरेन्द्र सिंह वनकन्याको प्रेममा फस्छन् र उनीहरूको कुराकानी पत्रबाट सुरु हुन्छ। वनकन्या भन्छन् कि उनको जीवनी वीरेन्द्र सिंहसँग जोडिएको छ र उनी चन्द्रकान्तालाई पनि प्रेम गर्छिन्। वीरेन्द्र सिंहले वनकन्यालाई प्रेम गर्छन् तर चन्द्रकान्ताको पनि याद आउँछ। तिलस्मी वा छल तोड्ने क्रममा उनीहरूको विभिन्न चुनौतीहरूको सामना हुन्छ। तिलस्मीमा ढुङ्गाका मानिसहरू, धुवाँ भरिएका कोठाहरू, जादुका फूलहरू र खजानाहरू भेट्छन्। तेज सिंहले दुश्मनहरूलाई हराउँछन्। शिवदत्त राजा जसले चन्द्रकान्तालाई अपहरण गरेको छ उनीहरूको दुश्मन हुन्छन्। शिवदत्तका गुप्तचरहरू बद्रीनाथ, पन्नलाल आदिले विभिन्न षड्यन्त्रहरू पनि रच्दै गर्छन्। चन्द्रकान्ता विजयगढकी राजकुमारी वीरेन्द्र सिंहसँग प्रेम गर्छिन् तर शिवदत्तले उनलाई अपहरण गरेर तिलस्मीमा कैद राखेका छन्। चन्द्रकान्ता र उनको सहेली चपलालाई तिलस्मीको खोरमा राखिन्छ जसमा जादुले सुरक्षा गरेको हुन्छ। वीरेन्द्र सिंहले तिलस्मी तोड्ने किताब प्राप्त गर्छ र गुप्तचरहरूको सहयोगले त्यो खोर तोड्न थाल्छ। तिलस्मी तोड्ने क्रममा उनीहरूले ढुङ्गाका जादुई मानिस, धुवाँ भरिएका कोठाहरू, जादुका पुतलीहरू र खजानाहरू पाउँछन्। एउटा कोठामा उनीहरूले जादुका फूलहरू पाउँछन् जसले उनीहरूलाई बेहोस गर्छ। तेज सिंहले गुप्तचरी गरेर दुश्मनहरूलाई बेहोस बनाउँछ। वनकन्या बारम्बार मद्दत गर्छिन्, उनीहरूलाई मद्दत गर्छिन्, किताब फर्काउँछिन् र पत्रहरू लेखिरहन्छन्। शिवदत्तलाई कैद गरिन्छ तर उनी छुट्न र फेरि आक्रमण गर्न थाल्छन्। वीरेन्द्र सिंहका पिता सुरेन्द्र सिंह र चन्द्रकान्ताका पिता जयसिंहले चुनारगढमा आक्रमण गर्छन्। जीत सिंह तेज सिंहका पिता जयसिंहलाई छुटाउँछन् र शिवदत्तका गुप्तचरहरूलाई कैद गर्छन्। वनकन्या रहस्यमयी छिन्। उनी वीरेन्द्र सिंहको तस्बिर राख्छिन् र उनलाई प्रेम गर्छिन्। उनी पत्रमा लेख्छिन् कि उनले चन्द्रकान्तासँग र उनको एकै दिन विवाह गर्नुपर्छ र उनलाई चन्द्रकान्ता जत्तिकै सम्मान दिनुपर्छ। वीरेन्द्र सिंह सहमत हुन्छन् तर द्वन्द्वमा पर्छन्। वनकन्या तिलस्मी किताब फर्काउँछिन् र मद्दत गर्छिन्। एउटा घटनामा वीरेन्द्र सिंहलाई रहस्यमयी महलमा लगिन्छ जसमा चन्द्रकान्ताको तस्बिर हुन्छ। उनी त्यहाँ स्नान गर्छन्, भोजन गर्छन् र विभिन्न तमासा हेर्छन्, अदृश्य आवाजहरू सुन्छन् र परीहरूको संसारमा पुगे जस्तो लाग्छ। पछि उनी तिलस्मीमा फर्किन्छन्। शिवदत्त पागल जस्तो हुन्छ र कैदमा राखिन्छ। वीरेन्द्र सिंहले तिलस्मी तोड्छन् तर अन्तमा चन्द्रकान्ता त्यहाँ हुँदैनन्। उनी रोहेर बेहोस हुन्छन् र योगीले उनलाई रोक्छन्। योगीले वनकन्यालाई प्रकट गर्छन् जसले वीरेन्द्र सिंहको प्रतिज्ञा सम्झाउँछिन्। चुनारगढमा युद्ध हुन्छ। शिवदत्तले धोका दिन्छन् र गायब हुन्छन्। सुरेन्द्र सिंह र जयसिंहले आक्रमण गर्छन्। जीत सिंहले जयसिंहलाई छुटाउँछन्। वीरेन्द्र सिंहले किलाको ढोका खोल्छन् र कब्जा गर्छन्। उनीहरू घाइते हुन्छन् तर उनीहरू जित्छन्। अन्तमा वीरेन्द्र सिंहले चन्द्रकान्तालाई छुटाउँछ। वनकन्या उनको जीवनमा महत्वपूर्ण भूमिका खेल्छिन्। शिवदत्तको पतन हुन्छ र त्यसपछि सम्पूर्ण राज्यहरू एक हुन्छन्। वीरेन्द्र सिंह वनकन्या र योगीको अचानक आगमनले डराउँछ। उनले योगीलाई भन्छन्, म वनकन्यालाई चिन्छु, उनले मेरो ठूलो सहयोग गरेकी छन्, तर मेरो प्रतिज्ञा चन्द्रकान्ता बिना पूरा हुँदैन। उनको पत्रमा लेखिएको छ मेरो विवाह उनैसँग हुनुपर्छ, तर चन्द्रकान्ता अब यहाँ छैनन्। योगीले वनकन्यालाई सोधे, के तिमी झुटो बोलिरहेकी छेउ? वनकन्याले जवाफ दिइन्, कसरी थाहा भयो चन्द्रकान्ता मरिन् भनेर? राजकुमारले भने, मैले यहाँ चन्द्रकान्ता र चपलालाई देखेको थिएँ, तर आज यहाँ दुई लास देखेँ। योगीले तेज सिंहलाई भने, तिमीले लास पुरुषको हो कि महिलाको हो हेरेनौ? तेज सिंहले स्वीकारे, मैले गल्ती गरेँ, यी पुरुषका लासहरू हुन्। योगीले पहाडको बीचमा इसारा गरे। तेज सिंहले त्यहाँ ढोका देखे, तर योगी र वनकन्या अब त्यहाँबाट गायब भए। भित्ता र जमिनको दरार पनि बन्द भयो। वीरेन्द्र सिंहले तेज सिंहलाई सोधे, योगीले के देखाए? उनीहरू कहाँ गए?
तेजसिंहले भने, उनीहरूले पहाडको बीचमा खुला ढोका देखाए जुन पहिले बन्द थियो। यो अचम्मको कुरा हो। अब बाहिर जाउँ, भोलि फेरि आउनेछौँ। राति खेमामा पुगेर तेजसिंहले भने, भोलि सबै बताउँछु। कुमार रातभर चन्द्रकान्ता, योगी र वनकन्याको बारेमा सोच्दै बिताए। बिहान तेजसिंहसँग कुरा गर्न पुगे। तेजसिंहले भने, योगीले तिलस्मीको ढोका देखाए जुन कसैले तोडेर खजाना लगेको छ। सम्भवतः चन्द्रकान्तालाई पनि त्यसैले लग्यो होला। राजकुमारले भने, तब त के गर्ने? तेजसिंहले जवाफ दिए, खोरमा गएर तिलस्मी जाँचौं, केही निशान मिल्न सक्छ। राजकुमारले सम्झे, शिवदत्तलाई छुटाउने बेला पनि ढोका बन्द थियो, सायद तिलस्मी तोड्नेले नै बन्द गरेको हुनुपर्छ। तेजसिंहले भने, हो, उसैले शिवदत्तलाई छुट्याएर फेरि कैद गरेको हुन सक्छ। चारैजना खोरमा पुगे। तेजसिंहले योगीले देखाएको ठाउँमा लात हाने। जमिन फाट्यो र सिँढी देखियो, तर भित्र अँध्यारो कोठरी बाहेक केही भेटिएन। बाहिर निस्कँदा जमिन खुलै रह्यो। राजकुमारले फतह सिंहलाई चुनारगढ पठाएर नौगढ गए। जीत सिंहले रातमा तिलस्मीको हाल सोधे। राजकुमारले सबै बताए। जीत सिंहले भने, तिमी तेज सिंह र गुप्तचरहरूसहित खोरमा जाऊ, तिलस्मी फतह गर। पहिले शिवदत्त र उनकी रानीलाई नौगढ पठाऊ र ढोकाभित्रबाट बन्द गर। राजकुमार, तीन गुप्तचर र केही सिपाहीहरू खोरमा पुगे। ढोका खोलेर भित्र गए। शिवदत्त र रानीलाई नौगढमा भवन दियो। हतकडी खोलियो, तर पहरा राखियो। सुरेन्द्र सिंह र जीत सिंहले शिवदत्तसँग भेटे। शिवदत्तले भने, मैले धोका दिएकोमा माफी माग्छु। अब राज्यको लोभ छैन। मेरी रानी र चुनारगढका विधवाहरूको व्यवस्था गरिदिनुहोस्। म जंगलमा तपस्या गर्न जान्छु। सुरेन्द्रले भने, विधवाहरूको व्यवस्था हुन्छ, तर तपाईँले छोड्न जोखिम छ। शिवदत्तले कसम खाए, म अब नराम्रो काम गर्दिन। त्यसैले सुरेन्द्रले छोडिदिए। शिवदत्तले रानीका गहनाहरू उतारे। सुरेन्द्रले भने, यो ठिक होइन, यहाँ बस्नुहोस्। तर शिवदत्तले मानेनन्। शिवदत्तका गुप्तचरहरूले भने, हामी अब वीरेन्द्र सिंहसँग रहन्छौँ। शिवदत्तले उनीहरूको हतकडी खोलिदिए। सुरेन्द्र र जीत सिंहले केही भनेनन्। कुराकानीपछि राजेन्द्र सिंह र जीत सिंह फर्किए। चार गुप्तचरहरू बद्रीनाथ, पन्नालाल, रामनारायण र चुन्नीलालले कुँवर वीरेन्द्र सिंहप्रति वफादारी जनाए। शिवदत्त र उनकी रानी जंगलतर्फ प्रस्थान गर्ने तयारी गरे। यद्यपि सुरेन्द्रले उनीहरूलाई बस्न आग्रह गरे। त्यो रात उनीहरूको महल वरिपरिको पहरा हटाइयो र शिवदत्त र उनकी रानीले राजसी सम्पत्ति छोडेर चुपचाप प्रस्थान गरे। राजकुमार वीरेन्द्र सिंह, तेज सिंह र अन्य तीन गुप्तचरहरू देवी सिंह, ज्योतिषीजी र नयाँ सामेल बद्रीनाथ रहस्यमय खोरमा पुगे। भित्रको वातावरण भारी र डरलाग्दो थियो। तेजसिंहले पहिले जमिन फाटेको ठाउँतिर डोराए। सावधानीपूर्वक सिँढीबाट तल झरेपछि अँध्यारो कोठरीमा पुगे। तेजसिंहले भित्तामा तिलस्मीसँग सम्बन्धित थमिलो चिन्हहरू देखे, जुन उनको गुरूले वर्णन गरेका थिए। वीरेन्द्रले सोधे, के यो तिलस्मी तोड्न सकिन्छ? तेजसिंहले जवाफ दिए, मेरो गुरूले यसको रहस्य सिकाएका थिए, तर सही कदम चाल्नुपर्छ। एक गल्तीले हामीलाई सधैँका लागि फसाउन सक्छ। उनीहरूले योगीले इसारा गरेको दुई पहाडको बीचको ढोका खोले। घण्टौंको प्रयासपछि तेजसिंहले लुकेको लिभर थिचे र ढोका खुल्यो, जसले निलो प्रकाशले चम्किएको सुरुङ देखायो। भित्र एउटा पुरानो किताब भेटियो, जसमा तिलस्मी तोड्ने निर्देशनहरू थिए। तेजसिंहले पढे, यसलाई जित्न रक्षक आत्माहरूसँग सामना गर्नुपर्छ र उसको पहेलीको जवाफ दिनुपर्छ। अचानक एउटा छायादार योद्धा देखियो र सोध्यो, यो तिलस्मी भङ्ग गर्ने हिम्मत कसले गर्यो? वीरेन्द्रले निर्भीकताका साथ जवाफ दिए, म राजकुमार वीरेन्द्र सिंह चन्द्रकान्ताको सत्य पत्ता लगाउन र उनलाई खोज्न आएको हुँ। आत्माले पहेली सोधे, मृत्युभन्दा बलियो तर भूसभन्दा कमजोर के हो? तेज सिंहले वीरेन्द्र सिंहलाई भने, प्रेम। वीरेन्द्रले जवाफ दिए, प्रेम। आत्मा गायब भयो र सुरुङ उज्यालो भयो। त्यहाँ एउटा सानो बाकसमा चन्द्रकान्ताको तस्बिर भएको लकेट र नक्सा भेटियो, जसले उनको जीवित भएको पुष्टि गर्यो। खुसीले उत्साहित वीरेन्द्रले नक्सा पछ्याएर उनलाई उद्धार गर्ने कसम खाए। समूह नौगढ फर्कियो र अर्को कदमको योजना बनायो। नक्साले विजयगढ नजिकैको जंगलतिर संकेत गर्यो, जहाँ चन्द्रकलालाई सम्भवतः राखिएको थियो। वीरेन्द्रले यो खोज राजा सुरेन्द्र सिंहसँग साझा गरे। सुरेन्द्रले सानो टोलीलाई अनुमति दिए र उनीहरूलाई सावधानीपूर्वक अगाडि बढ्न सल्लाह दिए। तेज सिंहले भने, हामीले जंगलमा पुग्न अघि तिलस्मीको बाँकी रहस्य बुझ्नुपर्छ। चन्द्रकान्तालाई कसले लग्यो र किन लग्यो, यो पत्ता लगाउन जरुरी छ। वीरेन्द्रले थपे, हाम्रो मित्र को हो जो शिवदत्तलाई छुट्यायो र फेरि कैद गर्यो? के यो वनकन्या वा योगीको काम हो? ज्योतिषीजीले सुझाए, हामीलाई जंगलमा कुनै जादुई शक्तिको सामना गर्नुपर्ने हुन सक्छ। हामी तयारी रहनुपर्छ।
चारैजना र केही विश्वासपात्र सिपाहीहरू लिएर विजयगढको जंगलतर्फ लागे। बाटोमा उनीहरूले एउटा पुरानो मन्दिर भेटे, जहाँ एक साधुले उनीहरूलाई चेतावनी दिए, जंगलमा तिलस्मीको शक्ति छ र चन्द्रकान्तलाई रक्षकले नियन्त्रण गरेको छ, सावधान रहनु। वीरेन्द्रले दृढता साथ भने, जस्तोसुकै चुनौती आए पनि म चन्द्रकलालाई फिर्ता ल्याउनेछु। कुँवर वीरेन्द्र सिंह, तेज सिंह र अन्य गुप्तचरहरू देवी सिंह, ज्योतिषी र ज्योतिषीजी र बद्रीनाथ विजयगढको जंगलमा पुगे। मन्दिरमा साधुले दिएको चेतावनीले उनीहरूलाई सतर्क गराए। जंगल घना र रहस्यमय थियो। बाटोमा एउटा पुरानो कुवा भेटियो, जसको वरिपरि तिलस्मीका चिन्हहरू थिए। तेज सिंहले नक्सा जाँच्दा कुवा तिलस्मीको केन्द्र भएको पत्ता लाग्यो। तेज सिंहले भने, यो कुवा तिलस्मीको प्रवेशद्वार हुन सक्छ। उनीहरूले कुवाको भित्र जाँच्दा तल एउटा गुप्त कोठा भेटियो। कोठामा एउटा ठूलो ढोका थियो, जसमा चन्द्रकान्ताको नाम लेखिएको थियो। ढोका खोल्ने प्रयास गर्दा एउटा रहस्यमय आवाज सुन्यो, जो यहाँ प्रवेश गर्छ उसले तिलस्मीको रक्षकसँग लड्नुपर्छ। वीरेन्द्रले निर्भीकताका साथ जवाफ दिए, म तयार छु। ढोका खोल्यो र भित्र एउटा विशाल राक्षसी आकृति देखियो। तेज सिंहले किताबमा लेखिएको मन्त्र पढे, जसले राक्षसलाई कमजोर बनायो। वीरेन्द्रले आफ्नो तरबारले राक्षसलाई परास्त गर्यो। भित्र चन्द्रकान्तलाई बन्दी बनाइएको कोठा भेटियो, तर उनी त्यहाँ थिएनन्। एउटा चिठी भेटियो, जसमा लेखिएको थियो, चन्द्रकान्तलाई तिलस्मीको अन्तिम गढमा लगिएको छ। वीरेन्द्र निराश भए, तर तेज सिंहले भने, हामी नजिक पुगिसकेका छौं। यो चिठीले उनको जीवित भएको पुष्टि गर्छ। समूहले नक्सा पछ्याउँदै तिलस्मीको अन्तिम गढतर्फ लागे, जुन जंगलको गहिराईमा थियो। बाटोमा उनीहरूलाई वनकन्याले रोकेर भनिन्, तिमीहरूले यहाँसम्म पुग्नु ठूलो कुरा हो, तर अन्तिम तिलस्मी तोड्न तिमीले सबैभन्दा ठूलो डरको सामना गर्नुपर्छ। वीरेन्द्रले सोधे, तिमी को हौ? चन्द्रकान्तलाई किन लुकाइरहेकी छेउ? वनकन्याले मुस्कुराउँदै भनिन्, म तिम्रो मित्र हुँ। योगी मेरो गुरु हुन् र हामी चन्द्रकान्तलाई क्रूर सिंहको हातबाट बचाइरहेका छौं, तर तिमीले तिलस्मी तोड्नुपर्छ। उनले दुईवटा जादुई तरबार दिइन्, जसले तिलस्मीको रक्षकलाई हराउन सकिन्थ्यो। समूह अन्तिम गढमा पुग्यो, जहाँ एउटा विशाल महल थियो। महलको प्रवेशद्वारमा एउटा ठूलो दर्पण थियो, जसले वीरेन्द्रको डर चन्द्रकान्तलाई गुमाउने डर देखायो। तेज सिंहले भने, यो दर्पण तिलस्मीको जाल हो। आफ्नो डरलाई जितेर अगाडि बढ। वीरेन्द्रले दृढ संकल्प दिएर दर्पण तोडे र महलको ढोका खुल्यो। भित्र चन्द्रकान्ता बन्दी थिइन्, तर उनलाई जादुको शक्तिले बाँधिएको थियो। चन्द्रकान्तलाई मुक्त गर्न वीरेन्द्रले तिलस्मीको अन्तिम रक्षक एक जादुई सर्पसँग लड्नु पर्यो। वनकन्याले दिएको तरबारले सर्पलाई परास्त गरेपछि चन्द्रकान्ताको जादुई बन्धन टुट्यो। उनले वीरेन्द्रलाई अंगालो हालिन् र भनिन्, मलाई योगी र वनकन्याले बचाए, तर तिम्रो साहसले म मुक्त भए। तेजसिंहले तिलस्मीको किताब प्रयोग गरेर गढको जादुई शक्ति नष्ट गरे। उनीहरूले महलमा लुकेर खजाना र क्रूर सिंहका योजनाहरूको प्रमाण भेटे, जसले शिवदत्तलाई धोका दिएको खुलासा भयो। नौगढ फर्केर वीरेन्द्र र चन्द्रकान्तले राजा सुरेन्द्र सिंहलाई सबै कुरा बताए। सुरेन्द्रले उनीहरूको विवाहको घोषणा गरे। वनकन्या र योगी अन्तिम पटक देखिए र उनीहरूले भने, हाम्रो काम पूरा भयो, अब तिमीहरूको प्रेम अमर रहोस्। विवाहको उत्सवमा नौगढ र विजयगढमा जनताले खुसी मनाए। तेजसिंह र अन्य गुप्तचरहरूलाई सम्मानित गरियो। शिवदत्तले जंगलमा तपस्या सुरु गरे र चन्द्रकान्ता र वीरेन्द्रको प्रेम कथाले सबैलाई प्रेरित गर्यो। चन्द्रकान्ता र राजकुमार वीरेन्द्र सिंहको विवाहपछि नौगढ र विजयगढमा शान्ति छायो, तर तिलस्मीका बाँकी रहस्यले उनीहरूलाई अझै पछ्याए। तेज सिंहले खजानामा भेटिएको कागजातहरू जाँच्दा थाहा भयो कि क्रूर सिंहको योजनामा अन्य शत्रुहरू पनि संलग्न थिए, जसले चन्द्रकान्तलाई फेरि खतरा उत्पन्न गर्न सक्थे। वनकन्या र योगीले दिएको संकेत अनुसार तिलस्मीको पूर्ण रहस्य खोल्न बाँकी थियो। वीरेन्द्र र तेज सिंहले तिलस्मीको अन्तिम भाग एउटा गुप्त मन्दिर खोज्न जंगलतर्फ लागे। त्यहाँ उनीहरूले एउटा पुरानो साधु भेटे, जसले तिलस्मीको निर्माता राजा हरिश्चन्द्रको कथा सुनाए। हरिश्चन्द्रले आफ्नो राज्य र प्रेमिकालाई बचाउन तिलस्मी बनाएका थिए, तर उनीहरूको मृत्युपछि तिलस्मीले आफ्नै शक्ति विकास गर्यो। साधुले भने, तिलस्मीको अन्तिम कडी तोड्न तिमीले आफ्नो सबैभन्दा ठूलो त्याग गर्नुपर्छ। यसैबीच शिवदत्त जंगलमा तपस्या गर्दै थिए, तर उनको मनमा पश्चाताप र क्रोधको मिश्रण थियो। उनले गुप्त रूपमा क्रूर सिंहका बाँकी अनुयायीहरूसँग सम्पर्क गरे, जसले नौगढमाथि आक्रमणको योजना बनाइरहेका थिए। वीरेन्द्र र चन्द्रकान्तलाई यो षड्यन्त्रको खबर बद्रीनाथले दिए, जो अझै पनि शिवदत्तका पुराना गुप्तचरहरूसँग सम्पर्कमा थिए। तिलस्मीको मन्दिरमा पुग्दा वीरेन्द्रले एउटा जादुको रक्षकलाई सामना गर्न पर्यो, जसले उनको प्रेमको परीक्षा लियो। रक्षकले भन्यो, चन्द्रकान्तलाई बचाउन तिमीले आफ्नो राज्य त्याग्नुपर्छ। वीरेन्द्रले बिना हिचकिचाहट सहमत जनाए।
तिलस्मी टुट्यो र मन्दिरले आफ्नो अन्तिम खजाना एउटा अमर शक्ति भएको रत्न प्रकट गर्यो। तर यही बेला क्रूर सिंहका अनुयायीहरूले नौगढमा आक्रमण गरे। तेजसिंह र गुप्तचरहरूले रणनीति बनाएर शत्रुलाई परास्त गरे। शिवदत्त आफ्नो गल्ती महसुस गर्दै अन्तिम लडाईँमा वीरेन्द्रको पक्षमा उभिएर क्रूर सिंहका अनुयायीहरूलाई समाप्त गर्न सहयोग गरे। उनले आफ्नो प्रायश्चित पूरा गर्न जंगलमा फर्किने निर्णय गरे। अन्तमा वीरेन्द्र र चन्द्रकान्ताले नौगढ र विजयगढको शासन सम्हाले। तिलस्मी रत्नले उनीहरूको राज्यलाई समृद्ध बनायो। तेजसिंह र अन्य गुप्तचरहरूले राज्यको सुरक्षा र गुप्तचरीको जिम्मेवारी लिए। वनकन्या र योगी कहिले फेरि देखिएनन्, तर उनीहरूको रहस्यमय सहयोगले वीरेन्द्र र चन्द्रकान्ताको प्रेम कथालाई अमर बनायो। नौगढ र विजयगढमा शान्ति र समृद्धि कायम भयो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो चन्द्रकान्ताको कथा। यो सँगै चन्द्रकान्ताको सम्पूर्ण कथा सकिएको छ। तपाईलाई यी सम्पूर्ण कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोदेखि अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।